पानीको छाल, जुन छालले तपाईँको जीवनलाई यति बेला छोइरहेको छ, त्यो छालभित्र यति बेला आफैलाई लिएर जानुहोस् अनि भन्नुहोस्, प्रभु, म तपाईँ सँगसँगै, तपाईँ सँगसँगै त्यो जीवनको नदीभित्र भइकन म त्यो भित्र अझै, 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 अझै त्यो भित्र डुब्न चाहन्छु। म माथि माथि होइन, तर म त्यो गहिरो, गहिरो अनि गहिरो अनि गहिरो, गहिरो भित्र प्रवेश गर्न चाहन्छु। जीवनको नदीको छालमा।
तपाईँसँगै हुने, तपाईँ जस्तै हुने, धेरै चाहना म गर्दछु तपाईँ जस्तै हुन, तपाईँ जस्तै जिउन, धेरै कोसिस म गर्दछु। कहिलेकाहीँ मलाई तपाईँ नजिक आउन मन लाग्दैन, जति टाढा जान्छु म त्यति खाली हुन्छु म। तपाईँ जीवन हो मेरो, अब भाग्न सक्दिनँ। म डराउँदिनँ, म डराउँदिनँ, म डराउँदिनँ, दिनँ।
साँच्चै नै प्रभु, तपाईँदेखि टाढो गयो भने त्यति नै हामी खाली हुन्छौँ। तपाईँदेखि जति टाढो जान्छ प्रभु, लाइफ यति बिघ्न हौरे हुन्छ। तर तपाईँको जति नजिक आउँछ, हरेक बिहानी तपाईँको अनुग्रह अनि प्रेम नयाँ हुन्छ प्रभु। तपाईँको कृपा हाम्रो जीवनमा नयाँ हुन्छ। हरेक बिहानी, हरेक बिहानी, हरेक बिहानी, हरेक दिन, हरेक घडी, हरेक क्षण प्रभु नयाँ हुन्छ। नयाँ आशाले तपाईँले हाम्रो जीवनलाई भर्नुहुन्छ, नयाँ शक्तिले हाम्रो जीवनलाई भर्नुहुन्छ। तपाईँले भन्नुभयो बितेको समयलाई नसम्झी हो, तपाईँ नयाँ कार्य गर्ने परमेश्वर हुनुहुन्छ। धन्यवाद, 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 धन्यवाद प्रभु। तपाईँलाई महिमा, सारा आदर, सारा प्रशंसा तपाईँलाई। अझ तपाईँको उपस्थितिले हाम्रो जीवनलाई, यो ठाउँलाई भरि नै रहनुहोस्। केवल तपाईँ उचालिनुहोस्, केवल तपाईँ उचालिनुहोस्। Thank you. धन्यवाद तपाईँको उपस्थितिको लागि। धन्यवाद येशूवा, तपाईँको नाउँमा आमेन।